रहन्छ त यो 2081 सालको असार महिनामा चार राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ। असार महिनाभरि नै यी चार राशि उनीहरूले सोचेको कार्यमा सफलता प्राप्ति हुने देखिन्छन् भने ग्रहले आफ्नो राशि परिवर्तन गर्दै गर्दा सूर्यले मिथुन राशिमा प्रवेश गर्दै गर्दा वृष राशिलाई छोडेर सूर्यले मिथुन राशिमा प्रवेश गर्दै गर्दा चार राशि उनीहरूको लागि अत्यन्तै धेरै राम्रो रहेको छ। भाग्य खुल्दैछ। विशेष गरी कुन कुन हुन् त ती चार राशि भनेर जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। विशेष गरी सूर्यको यो राशि परिवर्तनमा मालामाल हुने चार राशि मध्येको पहिलो राशि हो सिंह राशि। सिंह राशि हुनेहरूको लागि, सिंह राशि हुने जातक जातिकाको लागि 2081 साल अत्यन्तै भाग्यमानी र फलदायी हुने देखिन्छ। विशेष गरी तपाईको राशिबाट एकादश भावमा सूर्यको गोचर रहेको छ। आफ्नो राशि स्वामी भएर सूर्य बस्दै गर्दा तपाई सिंह राशि उनीहरूको लागि अत्यन्तै धनलक्ष्मी प्राप्तिको योग रहन्छ। साथमा बुध र शुक्रको पनि गोचर रहेको छ। लाभ प्राप्ति हुने देखिन्छ भने शुक्रको दृष्टि परेको हुनाले सिंह राशि हुनेहरूको लागि शुक्रको दृष्टि पनि एकादश भावमा परेको हुनाले गर्दाखेरि तपाईको धनलक्ष्मी प्राप्तिको योग रहन्छ। देश विदेशको यात्रा हुने देखिन्छ भने राजनीतिक क्षेत्रमा सफलता हुने देखिन्छ। तपाई राजनीतिक क्षेत्रमा लाग्नु भएको छ, राजनीतिज्ञ हुनुहुन्छ भने तपाईलाई अत्यन्तै राम्रो रहेको छ। कलाकारहरूको लागि कला क्षेत्रमा तपाईको बढोत्तरी भएर जानेछ 2081 सालको असार महिनामा सिंह राशि हुनेहरूको लागि भनेदेखि शिक्षा क्षेत्र, पेसा व्यवसायको क्षेत्रमा पनि तपाईलाई अत्यन्तै राम्रो रहेको छ। सरुवा बढुवाको योग गराउने देखिन्छ यो सूर्य अनि बुध र शुक्रको दृष्टिले गर्दाखेरि तपाईलाई सरुवा बढुवाको योग रहन्छ। विद्यार्थी वर्गहरूमा मालै मालको योग रहन्छ तपाईलाई सिंह राशि हुनेहरूको 2081 साल। सिंह पछाडि दोस्रो नम्बरको राशि रहन्छ 2081 सालमा मालामाल हुने राशिको दोस्रो राशि हो तपाईको मेष राशि। मेष राशि हुने जातक जातिकाहरूको लागि तृतीय भावमा सूर्य, बुध र शुक्रको गोचर रहेको छ। तपाईको लग्नबाट, राशि लग्नबाट तृतीय भावमा तपाईको शुक्र, बुध र सूर्यको गोचर रहन्छ, जसले गर्दा सूर्यको गोचरले तपाईको पराक्रम बढेर जानेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। अड्किएका, भक्किएका र रोकिएका कामहरू बनेर जानेछन्। धेरै समयबाट तपाईको कामहरू अड्किएका छन्, काम गर्न सफलता प्राप्ति भएको छैन, त्यस्तो क्षेत्रमा पनि तपाईलाई राम्रो हुने देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। तपाईको मानसिक पीडा छ, धेरै समयबाट मनमा चिन्ता पीरहरू, काम बनेन भन्ने अत्यन्तै धेरै चिन्ताहरू छन् भने ती पनि शान्ति भएर जानेछ तपाईको असार महिनामा मेष राशि हुनेहरूको लागि। अड्किएका कामहरू बन्नेछन् भने सूर्यले शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ। सूर्यको गोचरले गर्दा शत्रुहरू तपाईका आफै निहुरिएर जानेछन् अनि शत्रुमाथि विजय प्राप्तिको योग रहन्छ मेष राशि हुनेहरूको लागि। धन लक्ष्मीको योग रहन्छ, धन आगमनको योग रहन्छ। तपाईलाई धन सम्पत्ति अत्यन्तै धेरै आगमनको योग रहन्छ मेष राशि हुनेहरूको लागि। मेष पछाडि अर्को तेस्रो नम्बरको राशि रहन्छ 2081 सालको असार महिनामा मालामाल हुँदै गरेको राशि हो असार महिनाको कन्या राशि। कन्या राशि हुने दर्शकहरू 2081 सालको असार महिनामा सूर्यले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दा नबनेका कामहरू बन्नेछन्। पढाइमा सफलता प्राप्ति हुने देखिन्छ। आँटेका कामहरूमा बन्नेछन् भनेदेखि कर्म भावमा सूर्य, बुध र शुक्रको गोचर रहन्छ। तपाईको कर्म सफल हुने योग रहन्छ। कर्ममा तपाईको अत्यन्तै धेरै राम्रो रहेको छ। नयाँ गाडी घोडाहरू किन्ने समय रहेको छ। नयाँ घर जग्गाहरू खरिद बिक्रीको समय रहेको छ भनेदेखि यस्तै गरी तपाईको कर्ममा सफलता प्राप्तिको योग रहन्छ कन्या राशि हुनेहरूको लागि। मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा बढेर जानेछ भनेदेखि तपाई कुनै पनि कार्य थालनी गर्नुहुन्छ भने त्यसलाई फत्ते भएर जानेछ। काम रोकिएका समस्या थिए अथवा कुनै काममा विलम्ब, ढिला सुस्तीहरू भएका थिए भने पनि तपाईको यी रोकिएका, भक्किएका र बिग्रिएका कामहरू पनि बन्नेछन् तपाई कन्या राशि हुनेहरूको लागि। विद्यार्थी वर्गहरूको लागि विद्यार्जनको क्षेत्र सफलता प्राप्ति हुने देखिन्छ कन्या राशि हुनेहरूको लागि। नयाँ घर जग्गा गाडीहरू खरिद बिक्रीको योग पनि अत्यन्तै राम्रो रहन्छ। र अन्तिम नम्बरको राशि रहन्छ 2081 सालको असार महिनामा मालामाल हुने अन्तिम राशि हो मकर राशि। मकर राशि हुनेहरूलाई साधारणतया त साढे साती शनि दशा रहेको छ।
साढे साती शनि दशा भए तापनि मकर राशि हुनेहरूको लागि सूर्य, बुध र शुक्रको गोचर अत्यन्त प्रबल भएर आएको छ, जसले गर्दा तपाईँ मालामाल हुँदै हुनुहुन्छ। सोचेका कार्यहरूमा सफलता प्राप्ति हुँदैछ भनेदेखि पराक्रम भावमा रहेको सूर्यले धनवान बनाउँदैछ, पराक्रमी बनाउँदैछ। तपाईँलाई सोचेको कार्यहरू पूर्ण भएर जानेछ, मालामाल हुने समय रहेको छ। सूर्य प्रभावशाली भएको छ। छैटौं भावमा सूर्यको गोचर रहन्छ। छैटौं भावमा सूर्यको गोचर रहनु भनेको तपाईँको पराक्रम, इज्जत, मान, सम्मान, पदवी, पद, प्रतिष्ठा प्राप्ति हुनेछ। सामाजिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। हातमा दाम र एकदम नाम हुनेछ, कीर्ति यश कीर्ति बढेर जानेछ मकर राशि हुनेहरूको लागि। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि पनि राजनीतिकमा सफलता प्राप्ति हुने देखिन्छ 2081 सालको यो असार महिनामा मकर राशि। हजुर, यी चार राशि हुनेहरूको 2081 सालमा मालामाल हुँदै हुनुहुन्छ भन्ने विषयमा मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। अनि हजुरका सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म भने बिदा हुन चाहन्छु अहिलेको लागि। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो, श्री हरि।